के तपाईलाई थाहा छ, जब तपाई केही पनि सोच्नुहुन्न, मतलब जब तपाई जिरो थट्समा हुनुहुन्छ, तब तपाई सपनामा पनि कल्पना गर्न सक्नुहुन्न तपाई के के गर्न सक्नुहुन्छ भनेर। लिटरली तपाई आफ्नो पुरै जिन्दगीलाई बदल्न सक्नुहुन्छ, मतलब तपाई आफ्नो जिन्दगीमा चमत्कार न चमत्कार गर्न सक्नुहुन्छ। त्यसैले यो भिडियोलाई एकदम अन्त्यसम्म हेर्नुहोला। मेडिटेसन मतलब ध्यान, यो शब्द सबैले सुन्नुभएको होला, तर मेडिटेसन धेरै कमीले मात्र गर्नुहुन्छ। मेडिटेसन मतलब ध्यान, यसको लगातार प्र्याक्टिसले लिटरली तपाई आफ्नो पुरै जिन्दगीलाई परिवर्तन गर्न सक्नुहुन्छ। तर सबैभन्दा मेन कुरा यो हो, पहिले तपाईसँग म किन मेडिटेसन गर्ने भनेर स्ट्रङ रिजन हुनुपर्छ र मेडिटेसन गर्ने तरिका पनि जान्नु पर्यो। र सबैभन्दा मेन कुरा तपाईसँग पेसेन्ट हुन जरुरी छ। र यसरी तपाई लगातार अनि निरन्तर मेडिटेसन मतलब ध्यान गर्नुहुन्छ, तब तपाई जिरो थट्समा पुग्नुहुन्छ। मतलब तपाईको दिमागमा कुनै पनि विचार चलिरहेको हुँदैन। जब तपाई जिरो थट्स मतलब दिमागमा कुनै पनि विचार चलिरहेको हुँदैन, मतलब कम्प्लिटली काम शान्त रहनुहुन्छ, तब के हुन्छ? तब तपाई कल्पना पनि गर्न सक्नुहुन्न। तपाईसँग त्यो ज्ञान र शक्ति मिल्नेछ जसको मद्दतले तपाई जीवनमा जे पनि गर्न र पाउन सक्नुहुन्छ, त्यो पनि एकदम कम समयमा, मतलब एकदम चाँडो। अब तपाईहरुमध्ये कसैको मनमा यो प्रश्न आउँदै होला, अरे ब्रो के प्रमाण छ र यदि छ भने हामी कसरी जिरो थट्समा जान सक्छौँ? के यो सबैको लागि सम्भव छ? मैले तपाईहरूलाई यो बताएँ, जिरो थट्समा हामी जान सक्यौँ भने हामी जीवनमा जे पनि गर्न सक्छौँ भनेर। तर यो हाम्रो लगातार अनि निरन्तर प्रयासले हामी सबैको लागि सम्भव छ। तर सम्भव छ भन्दैमा त्यति सजिलो भने छैन। यो दुनियाँमा कोही कोही मान्छे जान मात्र सम्भव छ, जस्तै मङ्क्स मतलब साधु सन्त। एकचोटि वैज्ञानिकहरूको टिमले मङ्क्स मतलब साधुहरूलाई एक्सपेरिमेन्ट गर्नलाई बोलायो र वैज्ञानिकहरूले साधुहरूलाई 4 डिग्री सेल्सियस वाला चिसो रुममा राख्यो र एकदम चिसो कपडा शरीरमा ढाक्न दियो र साधुहरूले आफूलाई जिरो थट्समा ल्यायो र त्यसभन्दा पछि साधुहरूले शरीरमा ढाकिएको त्यो चिसो कपडाबाट पुरै बाफ ल्याउन थाल्यो। यस्तो हुन्छ जिरो थट्सको शक्ति। तपाई यो पनि सोच्न सक्नुहुन्छ जिरो थट्स अनि मेडिटेसनमा, मेडिटेसन मतलब ध्यानमा तपाई आफ्नो थट्सलाई कन्ट्रोल गर्नुहुन्छ, तर यो जिरो थट्समा तपाई केही पनि गर्नुहुन्न, मतलब केही गर्नका लागि कोसिस गर्नुहुन्न। मतलब फाइनली कन्क्लुजन यो निस्किन्छ कि जब तपाई मेडिटेसन गर्दा गर्दा र तपाईको थट्सलाई कन्ट्रोल गर्दा गर्दा तपाई एक दिन जिरो थट्समा पुग्नुहुन्छ। जुन तपाईसँग दिमाग छ र त्यसको सानो शक्तिको प्रयोग देख्दा मानिसहरू त्यसलाई चमत्कार सम्झिन्छन्। आजभन्दा लगभग 100 वर्ष पहिला जुन समय यो दुनियाँमा मोबाइल थिएन, तब जसले मोबाइल फोनको कुरा गर्थ्यो तब यो असम्भव लाग्थ्यो, तर अहिले यो कुरा सामान्य छ, मतलब एकदम नर्मल छ। ठिक त्यसै गरी सुपर नेचुरल पावर एकदम नर्मल छ, तर तपाईले त्यो पावरलाई पाउन जरुरी छ। तर यो रहस्यको बारेमा तपाईलाई कसैले पनि बताउँदैन। सुपर नेचुरल पावर एकदम कन्ट्रोभर्सियल, मतलब एकदमै विवादीय टपिक हो, जसलाई कतिले विश्वास गर्छन् भने कतिले विश्वास गर्दैनन्। म कसैलाई पनि फोर्स गरिरहेको छैन। तपाई मेडिटेसन गर्नुहोस् अनि डिप मेडिटेसन गरेर जिरो थट्सलाई प्राप्त गर्नुहोस्। तर तपाई त्यो टाइपको व्यक्ति हुनुहुन्छ जसको सपना ठुलो छ र जीवनमा अरूभन्दा बेग्लै गर्न चाहनुहुन्छ अनि हरेक कुराको जान्ने उत्सुकता राख्नुहुन्छ, चाहे त्यो शरीरबाट बाहिर निस्केर एस्ट्रल ट्राभल गर्नुहोस् या तपाई यो ब्रह्माण्डको सुपर पावरलाई हासिल गर्नुहोस्, तब यो भिडियो तपाईको लागि हो। तर तपाई यो कुरालाई नकार्न सक्नुहुन्न, किनकि यो कुरा वैज्ञानिकहरूले लामो समय एक्सपेरिमेन्ट पछिको नतिजा हो। अब तपाईँ आफै कल्पना गर्नुहोस्, जब त्यो 4 डिग्री सेल्सियसको चिसो कोठामा रहेर त्यो चिसो कपडाबाट वाफ ल्याउन सक्छ भने जिरो थट्सले के के गर्न सक्दैन। तर यो त एउटा झलक मात्र थियो। यो दुनियाँमा जिरो थट्सको मद्दतले यस्तो यस्तो कुराको महसुस गर्न सक्नुहुन्छ जुन तपाईँलाई एउटा हावा झैँ लाग्नेछ। जब तपाईँ जिरो थट्समा जानुहुन्छ तब तपाईँ आफ्नो दिमागको मद्दतले तपाईँको शरीरमा भएको घाउलाई पनि हिल गर्न सक्नुहुन्छ। मतलब तपाईँको सोचबाट कसैलाई निको बनाउन सक्नुहुन्छ। It is called power of healing. सायद तपाईँहरूले यस्तो मानिसहरू वा गुरुहरूको कुरा सुन्नुभएको होला जसले आफ्नो दिमागको शक्तिले अरूलाई हिल गर्यो। टेलिप्याथी मतलब अरूको दिमागलाई पढ्न सक्नु वा आफ्नो दिमागबाट अरूको दिमागमा कुनै पनि टुल्स बिना सन्देश पठाउन सक्नु। बडी टेम्परेचर कन्ट्रोल मतलब 0 डिग्री सेल्सियसको त्यो चिसो ठाउँमा पनि आफ्नो शरीरको तापक्रमलाई कन्ट्रोल गर्छन्। सस्पेन्सन अफ ग्राभिटी मतलब आफूले आफूले हावामा राख्न सक्नु, मतलब गुरुत्व आकर्षण बललाई पुरै खतम गर्नु। अब सायद तपाईँहरू मध्ये कसैको मनमा यो प्रश्न जरुर आउँदै होला, अरे ब्रो के वाहियात कुरा गरेको भनेर। तर ब्रो, दिमागलाई आजसम्म न तपाईँले बुझ्नु भएको छ न वैज्ञानिकहरूले। आज मैले तपाईँहरूलाई जे बताएँ त्यो धेरै समय वैज्ञानिकहरूको एक्सपेरिमेन्ट पछिको नतिजा हो। र म तपाईँहरूलाई एउटा उदाहरण दिनेछु जसले तपाईँलाई विश्वास गर्न मजबुर गराउनेछ। जिरो थट्स मतलब दिमागमा कुनै पनि विचार नआउनु। यो दुई कुराबाट सम्भव छ। एक, लगातार मेडिटेसन मतलब ध्यान गरेपछि। दुई, सायद तपाईँहरूले यसको कहिले न कहिले जरुर महसुस गरेको हुनुपर्छ। कुनै समय तपाईँ एकदम जाडो मौसममा तातो तातो ज्याकेट लाएर हिँडिरहनु भएको थियो वा हुनुहुन्छ। तपाईँ जाडो मौसममा कहीँ हुनुहुन्थ्यो र तपाईँलाई एकदम जाडोको महसुस भइरहेको थियो। त्यो समय तपाईँलाई कसै अन्जान मानिसले एक थाप्पड हान्छ बिना कारण, तब तपाईँ रिसाउनुहुन्छ र झगडा गर्न थाल्नुहुन्छ। त्यो समय तपाईँको त्यो जाडो कहाँ जान्छ? तपाईँले एक्कासी गर्मी हुन थाल्छ। वा तपाईँले यस्तो समाचार सुन्नुभयो, तपाईँको आमा बित्नुभयो, तब तपाईँलाई कुनै पनि जाडो लाग्ने छैन। अथवा अर्को कुरा, तपाईँ जाडोको समय बाटोमा हिँडिरहनु भएको छ, त्यो समय तपाईँको एकदमै छेउबाट गाडी वा बाइक जान्छ र तपाईँको सातो उठ्छ। त्यो समय तपाईँको जाडो पुरै भाग्नेछ। त्यो समयलाई नै हामी जिरो थट्स भन्छौँ। त्यो समय हामी यो दुनियाँको हरेक कुरा बिर्सिन्छौँ र हामी आफूले आफूलाई नै बिर्सिन्छौँ। तर यदि हामीसँग त्यो शक्ति छ भने हामी जीवनमा त्यो कुरा हासिल गर्न सक्छौँ जुन अहिले हामीलाई असम्भव लाग्छ। अब सबैको मनमा यो प्रश्न जरुर आउँदै हुन सक्छ, हामी कसरी जिरो थट्समा पुग्न सक्छौँ वा कसरी त्यो शक्ति हामी हासिल गर्न सक्छौँ भनेर। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनकि म सधैँ यस्ता इन्ट्रेस्टिङ अनि इन्फर्मेटिभ भिडियो अपलोड गरिरहन्छु। र सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि अन गर्नुहोला, जसले गर्दा मैले भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तुरुन्तै तपाईँलाई मिल्नेछ। त्यो एउटै तरिका हो मेडिटेसन, मतलब ध्यान। जब तपाईँ पहिलोचोटि ध्यान गर्नुहुन्छ र थट्सलाई कन्ट्रोल गर्न कोसिस गर्नुहुन्छ, तब बढी झन् थट्स आउनेछ र पहिला पहिला तपाईलाई निद्रा पनि लाग्न सक्छ, तर तपाई लगातार अनि निरन्तर ध्यान गर्नुहुन्छ तब बिस्तारै बिस्तारै तपाईको दिमाग शान्त हुनेछ र सधैँको लागि शान्त रहनेछ। तब तपाई जति बेला पनि त्यो जिरो थट्समा जान सक्नुहुन्छ र तपाई त्यो काम गर्न सक्नुहुन्छ जुन तपाईलाई अहिले असम्भव लाग्छ। के तपाई पनि जिरो थट्समा जान चाहनुहुन्छ? तल कमेन्ट जरुर गर्नुहोला र यो भिडियोलाई लाइक अनि सेयर गर्न नबिर्सिनुहोला।